सम्पूर्णलाई म मनिष अधिकारी मेरो यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्व त्रसित भइरहेको अवस्थामा हाम्रो नेपाल पनि एकदमै यसबाट पीडित भएको र यसको कोरोनाको महामारी को त्रासमा बाँचिरहेको हुनाले यहाँहरू सम्पूर्ण मलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई, मेरा साथीभाइ इष्टमित्रहरूलाई यस कोरोना भाइरसको महामारीबाट आफू पनि बच्नुहोस् र अरू सम्पूर्णहरूलाई पनि सचेत गराउन तपाईँहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने आवश्यकता देख्दछु म। यस महामारीलाई हामी सम्पूर्ण नेपालीहरूले सरकारले लगाएको लकडाउनलाई आफ्नो घरमा बसेर आफ्ना दैनिकीहरू सुरक्षित तवरले सञ्चालन गरेर यसबाट हामी सम्पूर्ण बच्न सक्छौँ र हाम्रा आफन्तहरूलाई, सारा समाजलाई या सिङ्गो राष्ट्रलाई नै हामी बचाउन सक्छौँ भन्ने मैले सानो यहाँहरूलाई आग्रह गर्न चाहेँ। आज खासमा म यस व्यवसायमा तपाईँहरूलाई मेरा एउटा दुईटा गजलहरू म लिएर आएको छु तपाईँहरूको सामु। कस्तो लाग्छ सुनेर यहाँहरूले प्रतिक्रिया दिनुहोला। यो गजल चाहिँ मैले केही वर्ष अगाडि नै लेखिसकेको हुनाले अब आज फुर्सदमा मैले वाचन गरेर यहाँहरूको सामु लिएर आएको छु। कस्तो लाग्छ हेरेर सुनेर सुझाव दिनुहोला। मेरो पहिलो गजल म वाचन गर्न गइरहेको छु। आफ्नो लागि मुट्ठीभरि मुस्कान किन्नु छ, आफ्नो लागि मुट्ठीभरि मुस्कान किन्नु छ, हर चिज बिक्ने बजारमा मान किन्नु छ। आफ्नो लागि मुट्ठीभरि मुस्कान किन्नु छ, हर चिज बिक्ने बजारमा मान किन्नु छ। सडकको धुलो जस्तै भाछ जिन्दगानी, शिर उठाई हिँड्न मिल्ने शान किन्नु छ। आफ्नो लागि मुट्ठीभरि मुस्कान किन्नु छ, हर चिज बिक्ने बजारमा मान किन्नु छ, शिर उठाई हिँड्न मिल्ने शान किन्नु छ। छायाले त तर्साउँछ, छायाले त तर्साउँछ एकान्तमा हिँड्दाखेरि, छायाले त तर्साउँछ एकान्तमा हिँड्दाखेरि, सधैँ साथमा हिँड्ने एक बथान किन्नु छ। आफ्नो लागि मुट्ठीभरि मुस्कान किन्नु छ, हर चिज बिक्ने बजारमा मान किन्नु छ। चैत मासको खडेरीले डढ्दैछन् मनहरू, चैत मासको खडेरीले डढ्दैछन् मनहरू, हाँस्दै खेल्दै कटाउने जोबान किन्नु छ। आफ्नो लागि मुट्ठीभरि मुस्कान किन्नु छ, हर चिज बिक्ने बजारमा मान किन्नु छ, शिर उठाई हिँड्न मिल्ने शान किन्नु छ। देखावटी दुनियाँलाई जलाउने भए पनि, देखावटी दुनियाँलाई जलाउने भए पनि, खुसीको आफ्नै निजी बगान किन्नु छ। आफ्नै लागि मुट्ठीभरि मुस्कान किन्नु छ, हर चिज बिक्ने बजारमा मान किन्नु छ। महादेवका नेत्र खुल्छन्, महादेवका नेत्र खुल्छन् पैसा देखेपछि, सारा सृष्टि चक्कर लाउने यान किन्नु छ। आफ्नै लागि मुट्ठीभरि मुस्कान किन्नु छ, हर चिज बिक्ने बजारमा मान किन्नु छ, शिर उठाई हिँड्न मिल्ने शान किन्नु छ। धन्यवाद। यस्तै मैले अर्को एउटा पुरानो गजल अर्को पनि छ, म वाचन गर्दैछु। सपनीमा एक हुल मान्छे हिउँ खोला तरेको देखेँ, सपनीमा एक हुल मान्छे हिउँ खोला तरेको देखेँ, उता तिमी जग्गेमाझ यता आफू मरेको देखेँ। सपनीमा एक हुल मानिस सरी सपनीमा एक हुल मान्छे हिउँ खोला तरेको देखेँ, उता तिमी जग्गेमाझ यता आफू मरेको देखेँ। घन्किँदै थियो पञ्चे बाजा, घन्किँदै थियो पञ्चे बाजा, तिम्रो खुसको सीमा थिएन, जोरसँग फुक्दै मान्छे दोभानतिर झरेको देखेँ। सपनीमा एक हुल मान्छे हिउँ खोला तरेको देखेँ, उता तिमी जग्गेमाझ यता आफू मरेको देखेँ। तिमीलाई काठको डोली, तिमीलाई काठको डोली, यता चाहिँ बाँसको डोली, दिँदा मलाई दागबत्ती उता सिउँदो भरेको देखेँ। सपनीमा एक हुल मान्छे हिउँ खोला तरेको देखेँ, उता तिमी जग्गेमाझ यता आफू मरेको देखेँ। मनकामना सिद्धकाली साँची थिए महादेव थान, मनकामना सिद्धकाली साँची थिए महादेव थान, तिमी यो दिल छोडी अन्तै बसाइ सरेको देखेँ। सपनीमा एक हुल मान्छे हिउँ खोला तरेको देखेँ, उता तिमी जग्गेमाझ यता आफू मरेको देखेँ। माया साट्दै हिँड्थ्यौँ हामी, माया साट्दै हिँड्थ्यौँ हामी बानेश्वरको डाँडै डाँडा, माया साट्दै हिँड्थ्यौँ हामी बानेश्वरको डाँडै डाँडा, उही वनमा दुईटा मयुर एक्ला एक्लै चरेको देखेँ। सपनीमा एक हुल मान्छे हिउँ खोला तरेको देखेँ, उता तिमी जग्गेमाझ यता आफू मरेको देखेँ।
जन्तीसँगै अघि लाग्यो, जन्तीसँगै अघि लाग्यो, बिदा भयो फुलै फुलले। जन्तीसँगै अघि लाग्यो, बिदा भयो फुलै फुलले। यता म अघि अघि पछि धानजौ छरेको देखेँ, सपनीमा एखुल मान्छे हिउँ खोली तरेको देखेँ। उता तिमी जग्गेमाझ यता आफू मरेको देखेँ। जोरसँग फुक्दै मान्छे दोभानतिर झरेको देखेँ। दिँदा मलाई दागबत्ती उता सिउँदो भरेको देखेँ। तिमी यो दिल छोडी अन्तै बसाइ सरेको देखेँ। उही वनमा दुईटा मयुर एक्ला एक्लै चरेको देखेँ। यता म अघि अघि पछि धानजौ छरेको देखेँ। धन्यवाद।